उपप्रधानमन्त्री उपेन्द्र यादवले संविधान संशोधनबारे नेपाल कम्युनिस्ट पार्टीसँग भएको सहमतिको कार्यान्वयन हुने विश्वास व्यक्त गरेका छन्। अवधि पत्रकार संघ नेपालद्वारा हिजो साँझ नेपालगञ्जमा आयोजित पत्रकार सम्मेलनमा उनले मुलुकमा अब विकासको कार्यले गति लिने बताएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री समेत रहेका यादवले भने, नेकपासँग संविधान संशोधनको मुख्य एजेन्डा थियो, त्यो सहमति भयो अनि सरकारमा सहभागी भइयो। ओली र प्रचण्डजीले गरेको सहमतिको कार्यान्वयन अब तत्काल सुरु हुन्छ। संविधान एकैचोटि नभई बिस्तारै संशोधन हुँदै जाने उनको भनाइ थियो। उनले आर्थिक क्रान्ति गरी समृद्ध नेपाल बनाउनेतर्फ सबैको ध्यान केन्द्रित हुनुपर्नेमा जोड दिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री यादवले स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन आगामी आवामा 1200 प्राथमिक स्वास्थ्य केन्द्रको भवन निर्माण गरी अत्याधुनिक उपकरण मार्फत सेवा प्रदान गर्ने विश्वास समेत व्यक्त गरेका छन्।